हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी अभ्यास यहाँनिर नलेखिएको रहेछ है, एकैछिन यसलाई मैले लेख्नु पर्यो है। अभ्यास 14.3 यहाँनिर लेखेँ है मैले, अभ्यास 14.3 14.3 है, यो अभ्यास हो, ठिक छ। यसको आज हामी 4 नम्बर गर्न गइरहेछौँ। 3 नम्बरको त्यो 2 नम्बर 2 नम्बरकै 3 नम्बरमा रिपिट भएको छ, प्रिन्ट मिस्टेक हो कि के हो होइन। 4 नम्बर चाहिँ आज हामी गर्छौँ है, त्यो सेम हो 2 नम्बर 3 नम्बर चाहिँ है। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने यहाँनिर मैले अनुरोध गरेँ। बेल आइकन दबायो भने फाइदा चाहिँ के छ भन्दाखेरि मैले अर्को भिडियो हाल्दाखेरि चाहिँ तपाईँहरूलाई मेसेज आउँछ होइन, मैले भिडियो हालेँ भन्ने नोटिफिकेसन आउँछ, ठिक छ। त्यसैले बेल आइकन पनि दबाउनु होला भने मैले। अब हेर्नुहोस् त, आज 4 नम्बरको गर्न गएको छ। 4 नम्बरमा हामी वर्गको रचना गर्न, यहाँनिर हेर्नुहोस् त, वर्ग भनेको छ नि, हो वर्गको रचना गर्न। हामीले 2 नम्बरमा के सिकेका थियौँ? 2 नम्बरमा आयतको रचना गर्न सिकेका थियौँ है। अब हामी वर्गको रचना, वर्ग र आयतमा केही कुरा मात्रै फरक छ है, केही कुरा मात्रै फरक छ, धेरै कुरा उस्तै गर्नुपर्छ है, थोरै मात्र फरक छ है, अरू त्यस्तो केही छैन। हेर्नुहोस् त, कमा एउटा भुजाको नाप 4 सेन्टिमिटर, बुझ्नुभयो? त्यहाँ लम्बाइ चौडाइ या आसन्न भुजाहरूको नाप भनेर दिइरहेको हुन्थ्यो, तर यहाँ एउटा भुजाको नाप दिएपछि हेर्नुहोस् त, मैले यहाँनिर एउटा भुजा बनाएको छु, यो 4 सेन्टिमिटर भयो, यो पनि 4, यो पनि 4, यो पनि 4, चारटै भुजा बराबर हुन्छन् वर्गमा। र कोण कति डिग्री? 90 90 90 90, चारवटै कोणहरू यसमा 90 डिग्रीका हुन्छन्, बुझ्नुभयो? आयतमा पनि चारवटै डिग्री, चारवटै कोण 90 डिग्रीका थिए, तर यो र यो बराबर थियो, तर यो बराबर थिएन, बुझ्नुभयो नि? यो र यो बराबर थियो त थिएन, त्यहाँ लम्बाइ र चौडाइ फरक फरक हुन्छन्, तर यहाँ सबै चारटै भुजा बराबर हुन्छन्। यसलाई चाहिँ हामी वर्ग भन्छौँ। त्यसैले हेर्नुहोस् त, समाधान रचना विधिमा मैले खेस्टा चित्र तयार पारियो भनेको छु नि। खेस्टा चित्र भनेको यही हो, खेस्टा चित्र 4 सेन्टिमिटरको, हामीलाई 4 सेन्टिमिटर यता 4 4 4 4 हुने भयो, त्यो खेस्टा चित्र है। अब हेर्नुहोस् नम्बर 2, आधार रेखा एबी बराबर 4 सेन्टिमिटर खिच्यो भने सबभन्दा पहिला आधार रेखा खिच्छौँ हामी। अब मैले यहाँनिर स्टेपहरू चाहिँ अगाडि नै लेखिदिएको छु, अलि छिटो होला भनेर है, बुझ्नुहुन्छ होला। अब आधार रेखा चाहिँ खिच्नु पर्यो है हामीले। अब हेर्नु होला आधार रेखा कति सेन्टिमिटर खिच्नु पर्यो हामीले। आधार रेखा 4 सेन्टिमिटर, यो 4 सेन्टिमिटर, ठिक छ। आधार रेखा यहाँनिर देखिराख्नु भयो होला, यहाँनिर यो स्केललाई सिधा राख्नुपर्छ, ठिक छ। यो 0 हो, 1 2 3 4 5, 4 मात्रै छ, 4 भने त यहाँसम्म मात्रै 4, बुझ्नुभयो हो। यहाँदेखि यहाँलाई यसलाई यसरी तान्ने पनि है, 4 सेन्टिमिटरसम्म तान्ने, देखिया होला। 4 सेन्टिमिटर यसरी यहाँबाट यहाँ रेखा खिच्न आउँछ है, आउँछ। यसलाई हामीले नाम के दिएका छौँ? एबी नाम दिएका छौँ। के नाम दिएका छौँ? एबी। आधार रेखा 4 सेन्टिमिटर खिचियो, बुझ्नुभयो होला है। यो हाम्रो पहिलो स्टेप भइहाल्यो है। अब अर्को स्टेप हेर्नुहोस् त, अर्को स्टेपमा हेर्नुहोस् त, अब के भनेको छ हेर्नुहोस् त, एबाट कम्पासको सहायताले 90 डिग्रीको कोण खिचियो भनेपछि एबाट हामीले कम्पासको सहायताले यसरी कम्पासको सहायताले कति डिग्रीको कोण खिच्नु पर्यो? 90 डिग्री। त्यही हिजो गरे जस्तै है, अर्को भिडियोमा हामीले आयतको गरे जस्तै यहाँ पनि हामीले हेर्नुहोस् त 90 डिग्रीको यसरी खिच्दाखेरि पहिला 90 डिग्री खिच्नको लागि यसरी यो खिच्नै पर्छ है, ठिक छ। यसरी खिचियो। त्यसपछि यहाँ यो काटिएको बिन्दु छ नि, हो यो काटिएको बिन्दु एबी रेखालाई काटिएको बिन्दुबाट ट्याक्क बिचमा चाहिँ यहाँबाट ठिक गरेर यतापट्टि फेरि यसरी चाप काट्नुपर्छ है, यसरी चाप काट्ने। फेरि यो कति डिग्री भयो? 60 डिग्री। फेरि यहाँबाट यहाँ काट्ने, अर्को काट्ने। हेर्नुहोस् त यहाँ काट्दाखेरि यो कति भयो? 60, 120, यो 120 भयो। यो 120बाट यता र यो 60बाट दुइटैबाट काट्दाखेरि यहाँनिर काट्यो नि, हो यो चाहिँ 90 डिग्रीको कोण भइसक्यो है, 90 डिग्रीको कोण। अब हामीले खिच्नुपर्छ, यहाँनिर अलिकति उभा रहेछ, देखियो होला नि, त्यही बुझ्नु होला है। सुरुमा यसरी चाप काटेँ, फेरि काटिएको बिन्दुबाट यहाँनिर चाप काटेँ, फेरि यहाँनिर काटिएको बिन्दुबाट यता चाप काट्यो, फेरि यो काटिएको बिन्दुबाट माथि र यो काटिएको बिन्दुबाट गरेर यहाँनिर 90। हिजो र आजको सेम हो है। यो 90 डिग्री खिच्न त आउँछ है, यो हामीले सानसानो कक्षा 6 मै सिकेको हुन्छ है यो। अब हेर्नुहोस् त, यो ए बिन्दुबाट यो बिचको यो छ नि काटिएको, यो माथिको हो, यसरी गर्दाखेरि चाहिँ बिचबाट काटिनु पर्यो है, ठिक छ। यो काटिएको बिन्दुलाई एफ नाम दिएँ मैले, ओ काटिएको बिन्दु भन्छ माथिकोलाई है, काटेको बिन्दु होइन अहिले त, एफ नाम दिएँ माथिको, बुझ्नुभयो। यसरी खिच्न त आउँछ। अब त्यसपछि हामीले के गर्ने, अर्को स्टेप हेरौँ। अब हामीहरू अर्को स्टेपमा के छ हेर्नुहोस् त, के भनेको छ, 4 सेन्टिमिटर अर्धव्यास लिएर एबाट, पहिला योभन्दा माथि यो सिकाउँ त, जसअनुसार कोण एफएबी को नाप 90 डिग्री, एफएबी को नाप 90 डिग्री त हुन्छ। यहाँनिरको कोण यो कोण, यो कोण, यो कोण, यो यहाँनिरको कोण चाहिँ यो चाहिँ कति भयो अरे, 90 डिग्री भयो भन्नु खोजेको, 90 डिग्री नै हुन्छ, ठिक छ। अब चौथो स्टेप हेर्नुहोस् त, 4 सेन्टिमिटर अर्धव्यास लिएर एबाट रेखा एएफलाई काटियो। कति सेन्टिमिटरको, 4 सेन्टिमिटरको। 4 सेन्टिमिटर भन्नाले यहीँनिरको यो 4 सेन्टिमिटर हो कि होइन, हामीले नापे हो, यो 4 सेन्टिमिटर यहीँनिर छ, यहीँबाट भर्ने, बुझ्नुभयो कि भएन? हो, कुरो बुझ्नुभयो नि। यसरी अलिकति चाहिँ फोकस गर्छु म, हेर्नु होला है। 4 सेन्टिमिटर यसरी चाहिँ यहाँनिर 4 सेन्टिमिटर देख्नुभयो, यो 4 सेन्टिमिटर त हो। हो, यसरी कम्पासमा चाहिँ यसरी 4 सेन्टिमिटरलाई लिने, ठिक छ, 4 सेन्टिमिटर लिने। फेरि यो ए बिन्दुबाट एएफमा चाहिँ हामीले काट्नु पर्यो, यहीँबाट यो बिन्दु यसमा कम्पासको यो राख्ने, यसपछि यहाँनिर काट्ने, ठिक छ। हो, काट्ने। यो काटिएको बिन्दुलाई डी नाम दियो भनेर भनेका छौँ, त्यसैले यसलाई यहाँनिर मैले डी लेखेको पनि देख्नुभयो होला, डी नाम दियो है। यो काटिएको बिन्दुलाई चाहिँ डी नाम दिएको हो, बुझ्नुभयो होला नि, डी नाम दिए। फेरि त्यस्तै कुराकानी अर्को स्टेपमा हेर्नुहोस् त, अब अर्को स्टेप हेरौँ है, अर्को स्टेप हेरौँ। अर्को स्टेपमा हेर्नुहोस् त, बीबाट कम्पासको सहायताले 90 डिग्रीको कोण खिचियो भने फेरि बीबाट हामीले कति डिग्रीको, 90 डिग्रीको कोण खिच्नुपर्ने छ है। अब बी देख्नुभयो, हो, बीबाट पनि 90 डिग्रीको, 90 डिग्री भन्नाले लगभग यस्तै यस्तै खिच्नका लागि यत्तिकै चाप यहाँबाट मिलाउँ, यहाँबाट मिलाउन मिल्यो नि, हो, यसरी काटेको थियौँ नि यहाँबाट, हो, यस्तै नापको यहाँनिर पनि काटौँ है, यसरी घुमाउन आइहाल्छ होइन। अब यो काटिएको बिन्दु छ नि, हो, यो काटिएको बिन्दुबाट यहाँनिर यसरी चाप काट्ने हो। फेरि यो काटिएको बिन्दुबाट यहाँनिर काटिएको बिन्दुबाट यसरी चाप खिच्ने हो, बुझ्नुभयो नि, चाप काट्ने हो। त्यसरी त्यसपछि यो 9 यहाँनिर काटियो नि, हो, यो काटिएको बिन्दुबाट पनि माथि यसरी, यो काटिएको बिन्दुबाट पनि यता यसरी काट्ने, ठिक छ। यहाँनिर काटियो नि दुइटै, हो, यो भनेको 90 डिग्री भएको हो, यहाँनिर 90 डिग्री भएको है। यसरी हामी स्केलको सहायताले यसलाई के पनि गर्नु पर्यो, जोड्नु पनि पर्यो है, बिचबाट काटिने यसरी चाहिँ जोड्नु पनि पर्यो। र यो बिन्दुको नाम चाहिँ हामीले के दिनु पर्यो, एच नाम भनेका छौँ, त्यसैले एच नाम दिनु पर्यो, ठिक छ, बुझ्नुभयो होला यति। अब त्यसपछिको स्टाफ, त्यसपछि के भनेको छ, कोण एचबिए 90 डिग्री हुन्छ भनेको यो एचबिए भनेको यहाँनिर यो 90 डिग्री त हुन्छ, एचबिए कति हुन्छ, 90 डिग्री हुन्छ, यहाँ 90 डिग्री छ भनेर लेखेका छौँ है। त्यसपछि अर्को स्टेपमा फेरि हेर्नुहोस् है, यो 90 डिग्री हुन्छ भनिहालेँ मैले। अब 4 सेन्टिमिटर अर्धव्यास लिएर बीबाट रेखा बिएसलाई काटियो र काटिएको बिन्दुलाई सी नाम दियो भने बीबाट है, बीबाट हेर्नुहोस् त, बीबाट फेरि हामीले बीबाट के गर्नु पर्यो, बीबाट चाहिँ हामीले 4 सेन्टिमिटरको अर्धव्यास लिएर भनेको छ। हेर्नुहोस् त, यसरी लिने हो, यो 4 सेन्टिमिटर कम्पासमा यसरी लिने, ठिक छ। यो 4 सेन्टिमिटर, यो 4 सेन्टिमिटर त हो, हो, यो 4 सेन्टिमिटर अर्धव्यास चाहिँ लिएर माथि चाहिँ यसरी काट्नु पर्यो, ठिक छ। बिएसलाई काटियो र काटिएको बिन्दुलाई सी नाम दियो, सी नाम दिए, बुझ्नुभयो हो। त्यसपछि लास्ट स्टेप हेर्नुहोस् त, यहाँनिर लास्ट स्टेप के छ, सी र डीलाई जोडियो। सिडी देख्नुभयो, यो सी हो, यो डी हो, हो, यो सिडीलाई चाहिँ हामीले के गर्नु पर्यो, जोड्नु पर्यो है। सिडीलाई जोडियो भनेको यो सी र डी देख्नुभयो, यो सिडीलाई चाहिँ स्केलको सहायताले यसरी के पनि गरिदिनु पर्यो, जोडिदिनु पर्यो। सी र डी बिन्दुलाई यहाँनिर हामीले जोड्यौँ पनि, ठिक छ। सिडीलाई जोडेको देख्नुभयो, यसरी सिडीलाई जोड्यो भनेपछि त्यसपछि के भयो त? सिडीलाई जोडिसकेपछि आवश्यक अर्थात् अब हाम्रो वर्ग एबिसिडी, एबिसिडीको के भयो, रचना भयो। अब वर्ग एबिसिडीको रचना भयो भनेर मैले यहाँनिर लेख्या पनि छु। अब वर्ग एबिसिडीको रचना भयो, बुझ्नुभयो? हेर्नु होला है, यसरी नै हामी यसलाई गर्न सक्छौँ। देख्नुभयो, यो फाइनल चित्र चाहिँ यस्तो हुन्छ, ठिक छ। यो वर्ग यो 4 सेन्टिमिटर भयो, यो पनि 4, यो पनि 4, यो पनि 4। यसरी चाहिँ हामी के को रचना गर्न सक्छौँ, वर्गको रचना गर्न सक्छौँ है। यसरी इक्जाममा आयो भने रचना विधि अनिवार्य लेख्नुपर्छ है। रचना विधि लेखेन भनेपछि नम्बर मिल्दैन, यो पुरै लेख्नुपर्छ, यो पनि बनाउनुपर्छ, बल्ल चाहिँ नम्बर मिल्ने हो है। अब खमा हेर्नुहोस् त, लम्बाइ 4.5 सेन्टिमिटर, कुरो एउटै हो, एउटा भुजा 4 सेन्टिमिटर भनेको थियो नि अगाडि, त्यही हो, लम्बाइ 4.5 भन्नु त्यही हो। त्यसैले लम्बाइ एउटा भुजा दिए या लम्बाइ दिनु भनेकै लम्बाइ चौडाइ उचाइ सब एक यसको, बुझ्नुभयो नि। लम्बाइ चौडाइ त बराबर हुन्छ नि यसमा, लम्बाइ चौडाइ दुइटै बराबर हुन्छ, 4.5 4.5 4.5 4.5 भनिहालेँ। खेस्टा चित्र यसरी नै तयार पारे। आधार रेखा चाहिँ अब 4.5 को हुने भयो, अरू काम सेम, बुझ्नुभयो नि। यहाँ चाहिँ हेर्नुहोस् त, अर्धव्यास चाहिँ हेर्नुहोस् त 4 सेन्टिमिटरको ठाउँमा के लिने, 4 एबी 4.5 सेन्टिमिटर, त्यसैले अर्धव्यास पनि 4.5 सेन्टिमिटर स्टेपहरू है। यहाँनिर 4.5 सेन्टिमिटर अर्धव्यास हुने भयो, अरू सेम, बुझ्नुभयो नि। स्टेपहरू जहाँ जहाँ 4 छ त्यहाँ मात्रै के हुने भयो, 4.5 हुने भयो स्टेपहरूमा पनि, बुझ्नुभयो होला नि। म चाहिँ यता चाहिँ तिमीहरूलाई यता पुरा गर्न चाहिँ सिकाउँछु यता चाहिँ, बुझ्नुभयो नि। यताको चाहिँ यता चाहिँ स्टेपहरू त्यही भनिहालेँ, जहाँ जहाँ चाहिँ 4 देख्नुभयो त्यहाँ 4.5 लेख्ने हो। यहाँ पनि 4.5 भयो खेस्टामा पनि, बुझ्नुभयो होला। यसरी चाहिँ अब यता चाहिँ हामी गरौँ है। सबभन्दा पहिला हामीले के गर्नु पर्यो, आधार रेखा खिच्नु पर्यो। अघि 4 सेन्टिमिटर थियो, अब 4.5, त्यति मात्रै त फरक हो। देख्नुभयो यहाँनिर हेर्नुहोस् त, 0 1 2 3 4, 4.5 भन्नाले यहाँनिर पर्यो, यहाँबाट यसरी 4.5 देख्नुभयो नि, 4.5 यहाँनिर चाहिँ हामीले यहाँनिरसम्म चाहिँ हामीले लाइन खिच्यौँ र यो लाइनको नाम चाहिँ हामीले के दियौँ, ए बी नाम दियौँ। कुरो बुझ्नुभयो। अब हामीले के गर्ने हो, एबाट 90 डिग्रीको कोण चाहिँ यता खिच्नुपर्ने हुन्छ। यसरी सबभन्दा पहिला यसरी यो बिन्दुमा काटियो हो, एबी लाइनमा जहाँनिर काटियो त्यहाँबाट यहाँ यतापट्टि यो लाइनलाई काट्ने 60 डिग्री भइहाल्यो। यो जहाँनिर काटिएको छ यहाँबाट यहाँ खिच्यो भनेपछि हेर्नुहोस् त यतापट्टि खिच्यो भने यो यहाँनिर काटिएको फेरि 120 डिग्री भइहाल्यो यहाँ हो। यो काटिएको बिन्दु अर्थात् 120बाट र माथि र यो 60बाट यता दुइटैबाट यहाँ खिच्नुहोस् त, दुइटैबाट खिच्दाखेरि चाहिँ के हुन्छ, एउटा बिन्दुमा काटिन्छ, दुइटैबाट खिच्दाखेरि एउटा बिन्दुमा काटिन्छ हो। हेर्नुहोस् त यी दुइटैबाट गर्दाखेरि यो काटिए हो, यो काटिएको बिन्दु हुँदै यो एलाई जोड्ने है, एलाई जोड्ने, एबाट यसरी हेर्नुहोस् त यो काटिएको बिन्दु सहित यहाँनिर काटिएको छ नि हो, यो काटिएको बिन्दु सहित यसलाई जोड्ने। यसको नाम चाहिँ मैले यसको नाम चाहिँ माथिको चाहिँ के दिएँ, एफ नाम दिएँ, ठिक छ, एफ नाम दिएँ, बुझ्नुभयो होला यतिसम्म। त्यसपछि एबाट 4.5 को 4.5 भन्नाले यो 4.5 त हो होइन, यो 4.5 नै हो, 4.5 यसरी 4.5 कम्पासमा लिने र एबाट चाहिँ यो एएफ रेखालाई चाहिँ काट्ने, काटिएको बिन्दुलाई डी नाम दिने, काटिएको बिन्दुलाई डी नाम दिने, फेरि बीमा जाने है। मैले स्टेपहरू पढेन है, सेम स्टेप अगाडिको जस्तै गर्नुपर्ने। हेर्नुहोस् त फेरि लगभग यत्रै है, यही साइजको यतापट्टि पनि मैले के गरेँ, कम्पासबाट यसरी हामीले फेरि यो काटिएको बिन्दु, काटिएको बिन्दुबाट यहाँ काट्दाखेरि कति भयो 60, फेरि यो काटिएको बिन्दुबाट यता लिँदाखेरि 120, फेरि यो 120 अर्थात् यो काटिएको बिन्दुबाट माथि र योबाट पनि लिँदाखेरि यो काटियो नि हो, यो काटिएको बिन्दु हुँदै हामीले यहाँनिर के गर्नुपर्छ, माथि लाइन तान्नुपर्छ है, लाइन तान्नुपर्छ। हेर्नुहोस् त, यसरी चाहिँ लाइन तानियो। यो काटिएको यो माथिको बिन्दु यो यता छ नि, हो, यसको नाम चाहिँ मैले एच नाम दिएँ। र फेरि यो बी बिन्दुबाट 4.5 देख्नुभयो नि, हो 4.5 यसरी भर्ने कम्पासमा। त्यसपछि यो बी बिन्दुबाट 4.5मा 4.5 को लिएर बी बिन्दुबाट बिएचलाई काट्ने, बिएसलाई काट्ने, ठिक छ। बी बिन्दुमा कम्पास राखेर बिएसलाई चाहिँ हामीले काट्नु पर्यो। काटिएको बिन्दुलाई हामीले सी नाम दिनु पर्यो, सी नाम दिनु पर्यो। र अब लास्टमा सिडीलाई के गरिदिने, यसरी चाहिँ जोडिदिने, ठिक छ। स्केलको सहायताले यसरी चाहिँ जोडिदिनु पर्यो, ठिक छ, जोडिदिनु पर्यो। अब आवश्यक वर्ग अर्थात् अब वर्ग के को, ABCD को के भयो यहाँनिर रचना भयो भनेर हामी भन्न सक्छौँ है। ल एकचोटि यो सबै हेर्नुहोस् त, यसरी चाहिँ स्टेपहरू त्यही हो, जहाँ जहाँ 4 थियो योभन्दा अगाडिको प्रश्नमा त्यहाँ 4.5 छ, 4.5 4.5 4.5, अरू सेम, बुझ्नुभयो कि भएन? यसरी यसलाई पनि हामी गर्न सक्छौँ है। अब हेर्नुहोस् त, लम्बाइ डट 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 भनेर चाहिँ आफै राख्नु हुँदैन, लम्बाइ जतिसुकै राखेर, जस्तै हामी 4 सेन्टिमिटर राख्यौँ नि, 4.5 राख्यौँ क र खमा, अब यहाँ चाहिँ आफै राख्न सकिन्छ। कति राख्न सकिन्छ, 6 7 8 जति पनि राख्न सकिन्छ सेन्टिमिटर है। यसरी चाहिँ राखेर आफै पनि गर्न सक्नुहुन्छ, तरिका यही हो, बुझ्नुभयो होला। अब हामी चाहिँ कति नम्बरको गर्छौँ, 5 नम्बरको चाहिँ गर्छौँ है। अब 5 नम्बरमा हेर्नुहोस् त, निम्नलिखित अवस्थामा समानान्तर चतुर्भुजको रचना गर्नुहोस् भनेको छ है। यो समानान्तर चतुर्भुज गर्ने तिनवटा तरिका छन् है। तिनवटा तरिकामध्ये यो पहिलो तरिका हो है। पहिलो तरिकाका प्रश्नहरू चाहिँ हामी गरौँ है। कमा भनेको छ आसन्न भुजाहरू 3 सेन्टिमिटर र 5 सेन्टिमिटर, 5 सेन्टिमिटर र आसन्न भुजाहरू बिचको कोण है। आसन्न भुजाहरू बिचको कोण चाहिँ कति दिएको छ, तिमीहरूको 45 डिग्री दिएको छ है। कति छ, 45 डिग्री। हेर्नुहोस् त यहाँ 45 डिग्री, बुझ्नुभयो। आसन्न कोणहरू बिचको कोण भन्नाले हेर्नुहोस् त, आसन्न भन्नाले यी दुईवटा, बुझ्नुभयो नि। हो, यो कोण चाहिँ 45 डिग्री दिएको छ, बुझ्नुभयो। अब मैले रचना विधिमा खेसरा चित्र तयार पारौँ पहिला, बुझ्नुभयो। यो खेसरा चित्रमा यसको नाम पनि दिउँ है। कसको नाम दिउँ भन्दाखेरि यसको है ABCD नाम दिउँ, बुझ्नुभयो होला। ABCD चाहिँ हामीले के दिनु पर्यो, यहाँनिर नाम दिनु पर्यो है। ABCD चाहिँ हामीले यसरी नाम दियौँ। त्यही हेर्नुहोस् त, यो 5 सेन्टिमिटर, यो 5 सेन्टिमिटर र यो चाहिँ 3 सेन्टिमिटर भनेर भन्यो। यो बिचको एङ्गल कति, कोण कति, 45 डिग्री। खेसरा चित्र यस्तै अहिले आउनुपर्छ यहाँ पनि हाम्रो है। त्यसपछि हेर्नुहोस् त, आसन्न होइन, आसन्न होइन, आधार रेखा एबी बराबर 5 सेन्टिमिटर खिचियो भनेपछि हामीले सबभन्दा पहिलो काम चाहिँ अब हाम्रो यहाँनिर के हुन जाने भयो, आधार रेखा एबी बराबर कति सेन्टिमिटर, 5 सेन्टिमिटर चाहिँ खिच्नुपर्ने भयो है। एबी बराबर 5 सेन्टिमिटर चाहिँ हामीले यहाँनिर खिच्नुपर्ने भयो है। हेर्नु होला है। ल देखिराख्नु भयो होला, हेर्नुहोस् है, कति सेन्टिमिटर, 5 सेन्टिमिटर है, 5 सेन्टिमिटर। यहाँ यो 0 हो, यो यहाँनिर 5 हो, त्यसैले यहाँ 0देखि हुँदै 5, 0देखि यहाँनिर 5 देख्नुभयो होला। यसरी हामीले 5 सेन्टिमिटर को आधार रेखा अर्थात् ए यो के भयो, बी भयो, बुझ्नुभयो। आधार रेखा कति सेन्टिमिटर, 5 सेन्टिमिटर चाहिँ हामीले यहाँनिर खिच्यौँ है। त्यसपछिको स्टेपमा हेर्नुहोस् त के भनेको छ, एबाट कम्पासको सहायताले 45 डिग्रीको कोण खिचियो। यो एबाट 45 डिग्रीको कोण खिच्नु पर्यो है। अब यो 45 डिग्रीको कोण खिच्ने तरिका चाहिँ जान्नुपर्छ हामीहरूले। हामीले कक्षा 6 मा यस्तो कुरा पढ्दै आइरहेको कुरा हो है, पढ्दै आइरहेको कुरा हो, त्यही पनि हेर्नु होला है। सबभन्दा पहिला 45 खिच्नका लागि 90 डिग्री खिच्नै पर्छ। 90 डिग्री भर्खर हामीले खिचे जस्तै खिच्नुपर्छ है।
हेर्नुहोस् है, यो चाहिँ अब यो तल नताने भए नि हुन्थ्यो, ठिकै छ। यसलाई चाहिँ म तल मेटाइदिन्छु है। ल अब चाहिँ यो यहाँनिर हामीले यसरी खिच्यौँ। अब यो काटिएको बिन्दुबाट यसरी काट्नु भनेको कति डिग्री? 60। फेरि यो काटिएको बिन्दुबाट यता काट्दाखेरि 120, यो काटिएको बिन्दुबाट पनि माथि यसरी माथि, र यो काटिएको बिन्दुबाट पनि यसरी काट्दाखेरि कति डिग्रीको कोण भयो? यो हाम्रो 90 डिग्री। यो 90 डिग्री हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य 90 डिग्रीको खिच्नु होइन, तर हामीले यो खिच्नै पर्छ 45 डिग्री खिच्नलाई। यसरी मैले यसलाई चाहिँ ताने है, हेर्नु होला, डटेड लाइनले चाहिँ, डटेड लाइनले यसरी, ठिक छ। यसरी हामीले यसलाई के गर्नु पर्यो, लाइन तान्नु पर्यो है। लाइन तानेपछि अब हामीले त कतिको हो, 45 को खिच्नका लागि हेर्नु होला है, 45 को खिच्नका लागि यो बिन्दु छ नि, हो यो काटिएको बिन्दु, काटिएको बिन्दु हो, यो काटिएको बिन्दुबाट है, काटिएको बिन्दुबाट ध्यानपूर्वक हेर्नु होला है, काटिएको बिन्दु हेर्ने है। मैले यसरी खिचेँ र अलि यसरी खिच्न पाइयो, ठिक छ। यसरी चाप काटेँ यो बिन्दुबाट है, यहाँनिर यी डट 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 लाइनले यो र यो काटिएको यो बिचमा छ नि, हो यहाँबाट चाप खिच्यो यसरी, बुझ्नुभयो? यसरी काट्यो, बुझ्नुभयो है। त्यस्तै यहाँबाट अब अर्को बिन्दुबाट है, कुन बिन्दु, यो काटिएको छ नि, हो यो यहाँबाट सुरुकोबाट यसरी, ठिक छ। यसरी काट्दाखेरि चाहिँ यो 45 डिग्रीको हुन्छ कोण चाहिँ, यो 60 हो नि, 60 भन्दा तल आउनु पऱ्यो नि 45 डिग्री भन्नाले। हेर्न आस हेरौँ, अहिले नापेर हेर्दा पनि हुन्छ, नापेर हेर्दा पनि हुन्छ। अबको स्टेपमा अब यसलाई हामीले सबभन्दा पहिला के गर्नु पर्यो, अब यो ए बिन्दुबाट जोड्ने है, जोड्ने यसरी ए बिन्दुबाट यसरी यो हुँदै है, यतापट्टि अहिले भर्खर काटिएको हो, यो काटिएको नि भर्खर हो, यो काटिएको बिन्दु र यो बिन्दु एकदम मिल्नु पर्यो ए यसरी चाहिँ देख्नुभयो। यहाँनिर यसरी मैले लाइन तानेँ र यहाँनिर मैले एफ नाम दिएँ, ठिक छ। यो 45 डिग्री खिच्ने तरिका चाहिँ है, बुझ्नुभयो होला। हेर्नुहोस् त, त्यसपछि के भनेको छ, कोण जसअनुसार कोण एफएबी, यो एफएबी भन्नाले यो कोण हो नि यहाँनिर हो, यो कोण चाहिँ 45 डिग्रीको हुन्छ, नापेर हेर्दा पनि हुन्छ है। फेरि काट्छ यति नै, सन्तुष्टि भएन भने नापेर केले प्रोट्र्याक्टरले नापेर हेर्दा पनि हुन्छ है। अब हामीले अर्को स्टेप हेर्नुहोस् त, 3 सेन्टिमिटर अर्धव्यास लिएर एबाट रेखा एएफलाई काटियो। यहाँबाट 3 सेन्टिमिटरको भन्नाले पहिला हामी यसरी दुई बिन्दु यसरी लिन्थ्यौँ नि, हो दुई बिन्दु कसरी लिन्थ्यौँ हेर्नुहोस् त, यो 0 भइहाल्यो, यो यतापट्टिको 3 देख्नुभयो यहाँ माथि हो, यो दुईवटा पोइन्ट लिने, हामीलाई कम्पासमा लिनलाई सजिलो हुन्छ। यसरी पोइन्ट दियो भने यसरी कम्पासमा लिने, यो चाहिँ दुईवटामा हेर्नु होला, यो 3 सेन्टिमिटर हो, 3 सेन्टिमिटर हो, ठिक छ। यो 3 सेन्टिमिटर कम्पासमा भर्नलाई सजिलो हुन्छ भनेर चाहिँ मैले यसरी भरेको है। अब हामीले के गर्ने, एबाट चाहिँ है, एबाट चाहिँ खिच्ने हो, एबाट चाहिँ खिच्ने हो, एबाट चाहिँ के गर्ने, यो अर्धव्यास लिइसकेका छौँ 3 सेन्टिमिटरको, एबाट एएफलाई चाहिँ काट्ने, एबाट एएफलाई चाहिँ काट्ने, लगभग यहीँनिर काट्न लाग्यो, अलिकति तलमाथि भएको भए हुन्थ्यो है। यता एकैछिन अलिकति यहाँ काट्यो है, ठिकै छ। यो अलिकति ठुलो या सानो बनाउनु पर्ने रहेछ, स्पष्ट तरिकाले बनाउँ त एकैछिन है। अलिक त्यहीँनिर एकै ठाउँमा काटियो भन्ने मात्रै हो, हुन त त्यस्तो फरक त पर्दैन, फरक त पर्दैन। ल ठिकै छ है। कहाँनिर काट्यो यो, यी अलिकति है, योभन्दा अलिकति माथि, यो अलिकति ठुलो बनाएको स्पष्ट देखिने भनेको ठिकै छ, बुझ्नुहुन्छ है। अब यो काटिएको यो काटिएको बिन्दुलाई के नाम दिने पनि भनेको छ, डी नाम दियो है। यो काटिएको बिन्दुलाई हामीले यहाँनिर डी नाम पनि दिनु पर्यो। यहाँनिर यो काटिएको बिन्दु छ नि, ल यता दिइदिएँ मैले नाम, ठिक छ, डी नाम दिएँ, देख्नुभयो होला डी नाम। यो काटिएको बिन्दु है, यो काटिएको बिन्दु छ नि यो हो, यो भर्खर काटिएको बिन्दु, यो बिन्दुको नाम चाहिँ डी नाम दियो, ठिक छ, डी नाम दियो। अब अर्को स्टेपमा हेर्नु होला है, आधा आधा गरेर हेर्नु होला। बीबाट कम्पासको सहायताले, कहाँबाट यो बी देख्नुभयो, यो बीबाट कम्पासको सहायताले एडी बराबरको चापले बीबाट माथि काटियो भने कति बराबरको चाप लिनु पर्यो हामीले, एडी बराबर, एडी देख्नुभयो नि, एडी भन्नाले भर्खर 3 सेन्टिमिटर थियो नि, ए यहाँनिर यो डी, ठिक छ, एडी देख्नुभयो, एडी भर्खर त काट्यो हामीले, यो ए र डीलाई काट्यो भने हो, एडी बराबरको चाप बीबाट लिएर, यो बी छ हो, यहाँ हामीले बीबाट चाहिँ माथि काट्नु पर्यो, माथि काट्नु पर्यो है, माथि काट्नु पर्यो, बुझ्नुभयो नि। अब म यहाँनिर काटेर देखाउँछु, हेर्नु होला है। यो मैले एडी बराबरको, अर्थात् एडी भन्नाले 3 सेन्टिमिटर भइहाल्यो, त्यो चाप यो कम्पासमा लिएँ मैले। कम्पासमा लिइसकेपछि यहाँनिर हामीले यसरी चाप काट्नु पर्यो। चाप काटेको बुझ्नुभयो, यति बुझ्नुभयो है। त्यसपछि अर्कोमा हेर्नुहोस् त, यहाँनिर अब हेर्नुहोस् त, र एबी बराबरको चापले, एबी बराबर, एबी भनेको यो देख्नुभयो, यो ए यो बी, ठिक छ, यसरी कम्पासमा लिने, एबी बराबरको चाप देख्नुभयो, एबी बराबरको चाप लिए हो, यो ए हो यो बी हो, कम्पासमा यसरी भर्ने कि एबी, ठिक छ। एबी बराबरको चापले डीबाट बीतर्फ काटियो, डीबाट बीतर्फ, यो डी हो, बीतर्फ काट्ने कसरी हेर्नु होला है, डीबाट चाहिँ काट्ने हो, डीबाट चाहिँ काट्ने हो, देख्नुभयो, डीबाट है, यो डी छ नि, यो काटिएको बिन्दु हो, डीबाट बीतर्फ काट्ने भन्यो है, डीबाट बीतर्फ काट्ने भनेको यसरी देख्नुभयो, यसरी बी काट्ने भन्यो है, काट्ने। अब काटिएको बिन्दुलाई सी नाम दिने भनेको छ, हेर्नुहोस् त यहाँनिर काटिएको बिन्दुलाई सीले जनाइयो भन्यो, सीले जनाइयो भन्नाले यो काटिएको छ नि हो, यो बिन्दुलाई मैले यतापट्टि सी नाम दिएँ है, एकैछिन यो सी नाम दिएँ, सी हो यो सी नाम दिएँ, हेर्नुभयो होला, यसलाई मैले सी नाम दिएँ है। काटिएको बिन्दु छ नि हो, यो काटिएको बिन्दुलाई मैले सी नाम दिएँ, बुझ्नुभयो, ठिक छ। अब त्यसपछि हेर्नुहोस् त अर्को स्टेपमा सिडी तथा भनेको छ, पहिला सिडी तथा बिसीलाई जोडियो भने पहिला सिडीलाई जोडौँ, सी र डीलाई जोड्ने, पहिला सी र डीलाई जोड्ने, त्यसपछि चाहिँ बी र सीलाई पनि जोडौँला। सी र डीलाई बुझ्नुभयो, यो सिडीलाई चाहिँ हामीले के गर्नु पर्यो, जोड्नु पर्यो। सिडी एकदम मिलाएर चाहिँ है, एकदम मिलाएर सी र डीलाई चाहिँ हामीले जोड्नु पर्यो है। यो छ नि सी, यो डी, देख्नुभयो हो, यो दुईटालाई चाहिँ एकदम मिलाएर है, उताको सी र डी एकदम मिल्नु पर्यो। यी हेर्नुहोस् त, सी र डी देख्नुभयो हो, यो सी र डी। त्यसपछि हामीले यो बी र सीलाई पनि, यी दुईटालाई पनि हामीले के गर्नुपर्छ, यसरी जोड्नुपर्छ, यसरी देख्नुभयो, यी दुईटालाई पनि के गर्यो, जोडियो, बुझ्नुभयो। अब त्यसपछि के भनेको छ, अब हेर्नुहोस् त तलपट्टि के लेखेको छ, अब सब के भन्छ, समानान्तर चतुर्भुज एबिसिडीको रचना भयो, एबिसिडीको रचना भएको भएन, हेर्नुहोस् त एबिसिडीको रचना भएको छ, हेर्नुहोस् त एबिसिडीको रचना भयो। यो कति डिग्रीको हुन्छ जान्नु पर्यो है, जान्नुहुन्छ, लेखे पनि भयो नलेखे पनि अब ठिकै छ, लेख्दा पनि राम्रो। 5 सेन्टिमिटर यो भइहाल्यो, यो कति सेन्टिमिटर भयो, 5 सेन्टिमिटर, यो 5 भए, यो कति हुने भयो, माथिको पनि 5 सेन्टिमिटर लेख्दा पनि हुन्छ है, यसरी 5 सेन्टिमिटर। यतापट्टि कति सेन्टिमिटर हुने भयो, 3 सेन्टिमिटर, 3 सेन्टिमिटर सानो अक्षरमा लेखेँ मैले, यहाँ पनि 3 सेन्टिमिटर, यी दुईवटा बराबर, यो दुईवटा बराबर। र यहाँनिरको एङ्गल चाहिँ कति हुने भयो, 45 डिग्री, 45 डिग्री यसरी लेखेँ मैले, ठिक छ, 45 डिग्री हुने भयो, बुझ्नुभयो होला हो। यो एङ्गल चाहिँ यो एङ्गल 45 हुने भयो, 5 सेन्टिमिटर, 3 सेन्टिमिटर, यो 3, यो 5, बुझ्नुभयो नि। लेख्दा पनि भयो, अब नलेख्दा पनि केही फरक त पर्दैन, यसरी बुझ्नुभयो नि। यसरी चाहिँ हामी यसरी यसको जम्मै चाहिँ यसरी पुरै चाहिँ लेख्नुपर्छ, इक्जाममा आउँदाखेरि जम्मै लेख्नुपर्छ यसरी, ठिक छ। यति लेख्यो भनेपछि बल्ल नम्बर मिल्छ, बुझ्नुभयो। यो के के दिएको कन्डिसनमा भइहाल्यो, आसन्न भुजाहरू दिएको छ। आसन्न भन्नाले यो र यो, अब यो आसन्न हुने भए यो र यो बराबर हुने भए आसन्न भुजाहरू दिएका छन् र भुजाहरू बिचको कोण, भुजाहरू बिच भन्नाले यिन दुईटा बिचको कोण कति छ यो पनि दिएको छ। यो एउटा कन्डिसन भयो। तिनवटा कन्डिसन अर्थात् तिनवटा तरिकाले हामीले समानान्तर चतुर्भुजलाई रचना गर्न सक्छौँ। यो पहिलो तरिका हो है, ध्यानपूर्वक हेर्नु होला। अब हेर्नुहोस् त, यो मैले ख गर्नुभन्दा पहिला यस्तै इक्जाममा आएका क्वेसन हो, इक्जाम स्टाइल क्वेसन म यहीँ गराइदिन्छु है, बुझ्नु होला। अब हेर्नुहोस् त, यहाँ 10 को एमा सिडिसी पाठ्यक्रम विकास केन्द्रले मोडल क्वेसन राखेको छ, त्यसमा चाहिँ के राखेको छ हेर्नुहोस् त, 10 को ए नम्बर, यो 3 नम्बरको प्रश्न आएको छ है, त्यहाँ हेर्नु होला। हेर्नुहोस् त, 10 को एमा LM equal to 8 centimetre, MN equal to 6 centimetre र एङ्गल LMN कति 75 डिग्री भएको समानान्तर चतुर्भुज LMNO को रचना गर्नुहोस् भनेर आएको छ। अब सबभन्दा पहिला हामीले रचना विधिमा खेस्टा चित्र चाहिँ बनाउनु पर्यो। के बनाउनु पर्यो? खेस्टा चित्र बनाउनु पर्यो। खेस्टा चित्रमा हेर्नु होला है, मैले LM कति दिएको छ 8 सेन्टिमिटर, त्यसैले यसलाई मैले कति लेखेँ 8 सेन्टिमिटर लेखेँ, बुझ्नुभयो होला। MN भन्नाले यो कति 6 सेन्टिमिटर दिएको छ, यो बुझ्नुभयो होला 6 सेन्टिमिटर। र एङ्गल LMN भनेको यो कति 75 डिग्री, कुरो बुझ्नुभयो। खेस्रा चित्र यसरी बनाउने, बुझ्नुभयो। यसरी समानान्तर चतुर्भुज बनाएँ मैले खेस्रामा है। अब आधार रेखा MN, यो त आधार रेखा हो कि होइन, MN कति सेन्टिमिटर खिच्नु पर्यो हामीले 6 सेन्टिमिटर, त्यसैले इक्वल टु 6 सेन्टिमिटर खिचियो भन्यो। अब हामीले 6 सेन्टिमिटर खिच्नु पर्यो। अब हेर्नु होला है, आधार रेखा हामीले खिच्नु पर्यो। सबभन्दा पहिला हामीले यहाँनिर आधार रेखा खिच्नुपर्छ। आधार रेखा कति 6 सेन्टिमिटर है। यो 0 1 2 3 4 5 6 देख्नुभयो, यहाँनिर 6 देख्नुभयो हो। सिधा लाइन खिच्नुपर्छ हामीले 6 सेन्टिमिटर। यहाँनिर हेर्नुहोस् त, 6सम्म खिचेँ, 0बाट 6सम्म लाइन खिचेको बुझ्नुभयो होला है। 6 सेन्टिमिटर हामीले आधार रेखा, जसको नाम के छ एम, यता के छ एन, बुझ्नुभयो होला है। त्यसपछि अर्को स्टेपमा हेर्नु पर्यो है। अर्को स्टेपमा तरिका एउटै एउटै हो है। एमबाट कम्पासको सहायताले 75 डिग्रीको कोण खिच्यो। एमबाट अब 75 डिग्रीको कोण खिच्न म सिकाउँछु है, यो चाहिँ सिक्नु पर्यो। 75 डिग्रीको कोण खिच्न सिक्नुपर्छ है, ध्यानपूर्वक हेर्नु होला। यो एम छ नि, एमबाट सबभन्दा पहिले 75 खिच्नका लागि 90 डिग्रीको खिच्नै पर्छ। पहिला हामी के गरौँ, 90 डिग्रीको कोण खिचौँ है। यसरी यसरी चाप लिने, यसरी काटिएको बिन्दुबाट माथि, यो काटिएकोबाट यहाँ लिने, यो काटियो नि, फेरि यो काटिएकोबाट यता गर्ने, 120 भयो, यो 60, यो 120, यताको 60 हुन्छ, यो 120 हुन्छ, फेरि यो 120 अर्थात् यो काटिएको बिन्दुबाट माथि काट्ने यसरी, ठिक छ। फेरि यहाँनिर यो अर्को काटिया छ नि, हो यो काटिएकोबाट पनि यहाँ यसरी काट्ने र हामीले यहाँनिर यसलाई जोड्ने, डटेड लाइनले जोड्ने है। यो चाहिँ हाम्रो 90 डिग्री खिच्नुपर्ने त होइन, कुन लाइनले, डट डट लाइनले चाहिँ यसरी जोड्ने है, डट डट लाइनले यसरी जोडिदिने। यो अहिले हामीलाई काम लाग्छ है। अब हेर्नुहोस् त, यो 75 डिग्री, 75 कस कसको बिचमा पर्ने भयो, यो कति डिग्री भने मैले यहाँनिरको यो 60, यो चाहिँ 60 डिग्री है, यो 60 डिग्री हो नि, यो 60 यो 90, यिन दुइटाको बिचमा पर्ने 75 डिग्री त। त्यसैले यहाँबाट हेर्नु होला है कम्पास, यहाँबाट ध्यानपूर्वक हेर्नु होला, यी यहाँबाट चाप काट्ने, यी यहाँनिर छ नि, यी दुइटाको बिन्दु यहाँनिर, यो बिन्दु देख्नुभयो नि यहाँनिर हो, यो यताको बुझ्नुभयो नि, यताको हो, योबाट चाहिँ यसरी मैले चाप लिएँ, बुझ्नुभयो। त्यसपछि 60 डिग्री भन्ने लियो, योबाट पनि यसरी चाप लिने है। अलिकति यसलाई मैले यहाँसम्म काटेँ, हेर्नु होला है, अगाडि बढाएँ भन्नु खोजेँ, ठिक छ। फेरि योबाट पनि यसरी एकैछिन है, यसरी राखेर काट्ने है, यसरी काट्ने, ठिक छ। अब चाहिँ हामीले जोड्ने, यो 75 डिग्री हुन्छ, नापेर हेर्न पनि सक्नुहुन्छ है, नापेर हेर्न सक्नुहुन्छ, नापे पनि त्यही आउने हो। अब यसरी चाहिँ हामीले के गर्नु पर्यो, यसलाई यो एम बिन्दुसित जोड्नुपर्छ है।
अलिकति यताबाट गयो क्या हो, ल ठिकै छ, काटिनुपर्ने अलिकति एकैछिन है, अलिकति चाहिँ बिग्रियो जस्तो लाग्यो है। हेर्नु होला त यो बिच यहाँनिर हुँदै काटिनुपर्ने हो, अलिकति उता काटिएको थिएँ मैले। हेर्नुहोस् त यो जहाँनिर काटिएको छ नि यो दुईवटा हो, यहाँबाट यो काटिएको छ नि हो, यहाँनिर हुँदै यो एम बिन्दुसित जोड्ने हो नि, त्यसैले हेर्नु होला यसरी। ठिक छ, यसरी जोडिएको देख्नुभयो होला। यसरी जोड्ने, यहाँनिर यसको नाम मैले एफ नाम दिएँ है। ठिक छ, यो हाम्रो बिन्दु त होइन, मैले यहाँ सजिलोको लागि दिएको है, बुझ्नुभयो। यो नापेर हेर्दा पनि 75 डिग्री नै आउँछ, बुझ्नुभयो होला। अब हेर्नुहोस् त यहाँनिर के भनेको छ, जसअनुसार कोण एफएमएन पछि यहाँ डी नाम दिएपछि त्यो एलएमएन पनि आइहाल्छ कुरो। अहिले चाहिँ बुझ्नुहोस् एफएनएन, एफएमएन चाहिँ यो चाहिँ कति छ यहाँनिरको यो कोण चाहिँ, यो कोण है, यो कोण कति डिग्रीको हुन्छ, 75 डिग्रीको, बुझ्नुभयो होला। अब हेर्नुहोस् त चौथो स्टेपमा हेर्नुहोस् त के छ, 8 सेन्टिमिटरको अर्धव्यास लिएर एमबाट रेखा एमएफलाई काटियो। यो एमबाट हामीले कति सेन्टिमिटरको, 8 सेन्टिमिटर, 8 सेन्टिमिटर भन्नाले पहिला यसरी 8 सेन्टिमिटर यसरी राखेर 8 सेन्टिमिटर, यो 0 यो 8 देख्नुभयो हो, यो दुईवटा बिन्दु यहाँ लाएँ। त्यसपछि के गर्ने हामीले यहाँनिर कम्पासमा भर्ने है, यसरी यो एउटा बिन्दु एउटा यहाँ राख्ने, एउटा यहाँ राख्ने, यो 8 सेन्टिमिटर भयो, बुझ्नुभयो नि हो। कहाँबाट, यहाँबाट है, यहाँबाट लिएर यो अलिकति ठिकै छ, माथिसम्म तान्दा राम्रो हुने रहेछ। एकछिन यसलाई म अलिकति अझ माथि तानिदिन्छु है। हेर्नु होला है, मैले 8 सेन्टिमिटर कम्पासमा भरिसकेको छु है अघि नै। यो 8 सेन्टिमिटरले यो एमएफमा काट्ने भन्यो, देख्नुभयो, यसरी काटेको देख्नुभयो। यो एमबाट एफमा भन्नाले एमएफमा, एमबाट यहाँ कम्पास राखेर यहाँ काट्यो, बुझ्नुभयो। काटिएको बिन्दुलाई हामीले के नाम पनि दिनु पर्यो, एल नाम दिनु पर्यो। यो काटिएको बिन्दुलाई मैले के नाम दिएँ, एल नाम। ल यतापट्टि नै दिएँ, यहाँनिर एल नाम दिएँ, काटिएको बिन्दुलाई एल नाम दिएँ, बुझ्नुभयो। यहाँनिर स्टेप पनि हेर्दै जाउँ है, एल नाम दियो, यहाँसम्म पुग्यो हामी। अब हेर्नुहोस् त, एनबाट कम्पासको सहायताले एमएल बराबरको चापले एनबाट माथि काट्ने, एनबाट कम्पासको सहायताले एमएल बराबरको, एमएल भन्नाले भर्खर यो 8 सेन्टिमिटर लिएका थियौँ नि हामीले, हो त्यो एमएल भनेको यो बुझ्नुहुन्छ, एम यहाँनिर एल, ठिक छ हो। यो चाप लिएर कहाँबाट काट्ने, एनबाट काट्ने है, एनबाट काट्ने, एनबाट काट्ने हो, कहाँ, त्यसको माथि, एनको माथि भन्नाले यहाँ बुझ्नुभएको भयो नि, यहाँबाट काट्ने हो, ठिक छ। यसरी हामीले अब यहाँबाट काट्नु पर्यो है, देखिराख्नु भयो होला। अब हेर्नुहोस् त यहाँबाट काट्ने हो, यसरी चाप काट्ने, ठिक छ, काटिएको बुझ्नुभयो होला। अब फेरि त्यसपछि अर्को हेर्नुहोस् त यता, र एमएन बराबरको, एमएन भन्नाले यो देख्नुभयो नि, यो एमएन, एमएन है, एमएन, एमएन है, एमएन देख्नुभयो हो। यो एमएन बराबरको चापले एलबाट, एल भने यो यहाँनिरको है, एलबाट एनतर्फ, एनतर्फ भन्नाले उतातिर, एनतर्फ काटियो र काटिएको बिन्दुलाई ओ नामले जनाइयो पनि भनेको छु। अब काट्ने है, काटेको म यसरी देखाउँछु, कहाँबाट काट्ने हो, एलबाट काट्ने हो, बुझ्नुभयो। यो एल देख्नुभयो हो, यो एलबाट काट्ने हो, एलमा कम्पास राख्ने, यसरी कम्पास राख्ने एलमा, र हामीले यो कम्पास राखेर यहाँनिर काट्ने, ठिक छ। काटिएको बिन्दुलाई ओ नाम दिने भनेको छ, यहाँनिर ओ पनि नाम दिउँ, ओ नाम पनि दिउँ, ठिक छ। त्यसपछिको स्टेपमा हेर्नुहोस् त, त्यसपछिको स्टेपमा के लेखिया छ, ओएल, ओएल भन्नाले यो ओएल र एनओ, एनओ भन्नाले यो एनओ लाई जोडियो। यिन दुइटालाई हामीले के गर्नु पर्यो, जोड्नु पर्यो है, जोड्नु चाहिँ पर्यो यिन दुइटालाई। हेर्नुहोस् त, यी दुइटालाई जोड्नु पर्यो। सबभन्दा पहिला यी दुइटालाई जोडौँ है, यी दुइटालाई यसरी जोड्नु पर्यो, यसरी जोड्ने र यी दुइटालाई पनि यसरी जोड्ने है, यी दुइटालाई पनि यसरी जोड्ने, जोडेको देख्नुभयो। अब के रचना भयो हाम्रो, हेर्नुहोस् त लास्टमा मैले स्टेपमा लेखेको छु। अब समानान्तर चतुर्भुज एलएमएनओ को रचना भयो भनेर यहाँनिर लेखेको छु है, बुझ्नुभयो होला। अब यहाँनिर लेख्न चाहनुहुन्छ भने यहाँ लेख्न पनि सक्नुहुन्छ। यो कति डिग्री भयो यहाँनिर? 75 डिग्री है। यो कति डिग्री भयो? 75 डिग्री भयो। यो कति छ हेर्नुहोस् त, यो 6 सेन्टिमिटर, यो कति हो? 8 सेन्टिमिटर, यो 8 भयो, यो पनि 8 सेन्टिमिटर, बुझ्नुभयो। यो चाहिँ कति? 6 सेन्टिमिटर, बुझ्नुभयो नि। यसरी हामी यसको पनि गर्न सक्छौँ, अप्ठ्यारो आउँदैन। यो मेन कुरा चाहिँ हामीले 75 डिग्री, 45 डिग्री, अब 45 डिग्री त हामीले खिच्न जानिहाल्यौँ यहाँ अघि, योभन्दा अगाडि क्वेसन 75 सिक्यौँ, यो 60 त अब जानेकै छौँ। अब आउने भनेको 60 र 30, 30को खिच्न पनि जान्नु पऱ्यो, 60को यो पनि अहिले 60को त यहाँ छँदैछ, जान्नु केही छैन त्यति आवश्यक। यहाँनिर 30को पनि जान्नु पऱ्यो है, 30को कसरी गर्ने। अब हेर्नुहोस् त एउटा ललितपुर महानगरपालिकामा आएको क्वेसन छ। एबी बराबर 5 सेन्टिमिटर, हेर्नुहोस् त यसरी यसलाई एबी मान्ने 5 सेन्टिमिटर र बिसी बराबर 4 सेन्टिमिटर, एङ्गल एबिसी बराबर 60 सेन्टिमिटर भएको समानान्तर चतुर्भुज एबिसीको रचना गर्नुहोस्। ललितपुर महानगरपालिका 2080 आएको क्वेसन हो। अब रचना विधिमा त्यही, अब मैले यहाँनिर आधार रेखा बिसी खिच्नुपर्छ, बीबाट यो बीबाट 60 डिग्रीले कम्पास 60 डिग्री खिच्नुपर्छ, यो धेरै भनेन है। एफएबी बराबर 60 डिग्री हुन्छ। फेरि 5 सेन्टिमिटरको अर्धव्यास लिएर बीबाट रेखा बिएफ खिच्नुपर्छ। यसरी यो चाहिँ मैले धेरै चाहिँ भनेन, यहाँ फटाफट गरिदिन्छु, अहिले भर्खर अगाडि गरेको जस्तै क ख ग होइन, क को अनि योभन्दा मोडल क्वेसन यो सेम त हो, त्यसैले मैले यहाँतिर 60 डिग्रीको कसरी खिच्छन् मेन हेर्ने भनेको यहाँ 60 डिग्रीको, बुझ्नुभयो नि। यसरी चाहिँ हामी यसलाई चाहिँ हेर्छौँ है। हेर्नु होला, आधार रेखा चाहिँ कति थियो? आधार रेखा 4 सेन्टिमिटर थियो, मैले फटाफट खिचेँ है, यी 4 सेन्टिमिटर देख्नुभयो, 4 सेन्टिमिटर थियो। अब यसलाई चाहिँ हामीले के नाम दिएका थियौँ? आधार रेखालाई भिसी नाम दिएका थियौँ, बिसी नाम दिएका थियौँ है। यति बुझ्नुहुन्छ होला नि। त्यसपछि अब बीबाट कम्पासको सहायताले यहाँ फटाफट गरेँ है मैले काम चाहिँ, बीबाट यसरी कम्पासको सहायताले के गर्ने है, देख्नुभयो हो, यो काटिएको बिन्दु छ नि यहाँबाट यहाँ हो, यो कति डिग्रीको भइहाल्यो? 60 डिग्रीको यही भइहाल्यो। अब हामीले अरू खिच्नुपर्ने छैन, सिधै यसलाई चाहिँ बीबाट यसरी जोडिदिने, बुझ्नुभयो नि। हो, बीमा जोड्नुपर्छ यसरी, ठिक छ, बीबाट जोड्नुपर्छ यसरी। यसको नाम चाहिँ मैले यहाँनिर के राखेँ? एफ राखेँ, बुझ्नुभयो होला। यति पनि माथि देखियो कि देखिएन, ल अलिकति यसो गरिदिन्छु, ल एफ नाम दिएँ, बुझ्नुभयो होला। अब हेर्नुहोस् त, त्यसपछि बीबाट चाहिँ हामीले बीबाट चाहिँ 5 सेन्टिमिटरको है, 5 सेन्टिमिटर भन्नाले पहिला यो कम्पासमा 5 सेन्टिमिटर भर्नु पर्यो, कम्पासमा 5 सेन्टिमिटर भर्न त आउँछ है। यसरी चाहिँ 5 सेन्टिमिटरको यसरी दुईवटा बिन्दु लाउने, एउटा यहाँ 0मा राख्ने यो बिन्दु, एउटा अर्को बिन्दु यहाँनिर 5मा राख्ने, ठिक छ। यसरी कम्पासमा भर्ने है, यसलाई यसरी कम्पासमा लिने, ठिक छ। अब यो बीबाट यो 5 सेन्टिमिटरको हामीले यहाँनिर काट्ने, कहाँ काट्ने? यो बिएफ लाइनमा चाहिँ काट्ने, बुझ्नुभयो होला। यति काटेको पनि बुझ्नुभयो होला। यो काटिएको बिन्दुलाई के नाम दिने भनेको थिएँ हामीले? ए नाम दिने। यो काटिएको बिन्दुलाई के नाम दिने रे? ए। यसलाई मैले ए नाम दिएँ, बुझ्नुभयो। फेरि सीबाट यो छ नि भर्खर लिएको हो, यो यति बराबर बिए बराबरको होइन, कति बराबरको? बिए बराबरको नाप लिएर चाप लिएर यहाँनिर काट्ने है, कुरो बुझ्नुभयो। सीभन्दा माथि काट्ने यसरी, बुझ्नुभयो। र फेरि बिसी बराबरको, हेर्नुहोस् त, बिसी बराबरको हामीले कम्पासमा चाप लिएर बिसी देख्नुभयो, बिसी ए बिन्दुबाट, बिन्दु ए देख्नुभयो हो, ए बिन्दुबाट हामीले यहाँनिर चाप काट्ने, बुझ्नुभयो हो। काटिएको बिन्दुलाई के नाम दिने रे? डी नाम दिने, डी नाम पनि दियो। त्यसपछि कस कसलाई जोड्ने हो यो? ए र डीलाई, अर्थात् डी र एलाई के गर्ने? यसरी जोड्ने, बुझ्नुभयो हो, यसरी जोड्ने।
त्यसपछि कस कसलाई जोड्ने? यो सी र डीलाई पनि यसरी जोड्ने। भनेपछि के यहाँनिर कति डिग्री कोण हो यो? यो कति डिग्रीको हो? 60 डिग्रीको है, 60 डिग्री, बुझ्नुभयो होला, 60 डिग्री। बिसी बराबर कति सेन्टिमिटर? 4 सेन्टिमिटर। यो पनि कति हुने भयो? 4 सेन्टिमिटर। होइन, यो 4 कहाँ हुने भयो? यो त 5 सेन्टिमिटर हो, यो त 5 सेन्टिमिटर हो नि, 5। यो चाहिँ 4 हुने भयो, 4 सेन्टिमिटर। यो 5 भयो, यो पनि कति हुने भयो? 5 सेन्टिमिटर। बुझ्नुभयो? यो 5 5, यो 4 4, यो 60 डिग्री। बुझ्नुभयो? यसरी यसलाई गर्न सकिन्छ। अब सबै चाहिँ मैले यसरी देखाइदिएँ, ठिक छ। यसरी चाहिँ यो प्रश्न पनि गर्नुहोला है, बुझ्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, एउटा हामीले अर्को पनि गरौँ है। अब एउटा 30 डिग्रीको बच्यो है, 30 डिग्रीको बच्यो। अब 30 डिग्रीको हेर्नुहोस् त, मैले एउटा प्रश्न बनाएँ। एबी बराबर 5 सेन्टिमिटर भर्खर गरे जस्तै, बिसी बराबर 4 सेन्टिमिटर र त्रिभुज के भन्छ एङ्गल एबिसी इक्वल 30 डिग्री भएको समान्तर चतुर्भुज एबिसिडीको रचना गर्नुहोस् भने। अब हेर्नुहोस् त, यो 4 5 30 सेन्टिमिटर। अघि खालि यहाँनिर के छ भन्दाखेरि 60को ठाउँमा 30 छ। अब कसरी गर्ने? आधार त्यही, स्टेपहरू त्यही है, सेम, खालि 60को ठाउँमा 30 आएको। अब 30को हामीले यहाँनिर कोण खिच्न सिकाउनलाई मात्रै हो मैले यहाँनिर गरिरहेको है काम। अब हेर्नुहोस् त, हेर्नु होला है। अब आधार रेखा त्यही अघिको जस्तै कति? 4 सेन्टिमिटर, 4 सेन्टिमिटर खिच्ने, ठिक छ। हो, यो 0 यहाँदेखि यहाँसम्म 4, ठिक छ, 4 सेन्टिमिटर भयो, बुझ्नुभयो होला। यसको नाम हामीले के दिने? अघिको जस्तै बिसी नाम दिने हो। अब हेर्नु होला है, ध्यानपूर्वक हेर्नु होला। यो एबाट चाहिँ, यो बीबाट चाहिँ ध्यानपूर्वक हेर्नुहोस्, बीबाट यसरी चाहिँ मैले बीबाट यसरी देख्नुभयो, यसरी चाहिँ हामीले चाप काट्ने। यो काटिएको बिन्दुबाट फेरि यहाँनिर गर्दाखेरि कति डिग्रीको आयो? यो कति डिग्री हो? यो चाहिँ हाम्रो 60 डिग्री हो। 30 डिग्री र 60 र यो 0, यो 0 हो नि, हो। यो यहाँबाट पनि काट्ने हो, यो यहाँनिर 60 छ नि, हो, योबाट पनि काट्नुपर्छ यसरी, ठिक छ। यो काटिएको चाहिँ कति डिग्रीको हो? यो काटिएको चाहिँ हाम्रो 30 डिग्री भने यही हो, बुझ्नुभयो? यसरी चाहिँ 30 डिग्रीको हुन्छ, ठिक छ। यो काटिएको बिन्दु चाहिँ हाम्रो कति डिग्रीको हो? 30 डिग्रीको। यसलाई मैले अघिको जस्तै एफ नाम दिएँ, बुझ्नुभयो होला। अब हामीले के गर्नुपर्छ? बीबाट चाहिँ कति सेन्टिमिटरको? 5 सेन्टिमिटर है। ल, 5 सेन्टिमिटर, 5 सेन्टिमिटर हामीले यहाँनिर के गर्नु पर्यो है? दुईवटा बिन्दु यसरी दिएर कम्पासमा लिनु पर्यो है। 5 सेन्टिमिटर, 5 सेन्टिमिटर कसरी लिने? यो 0 यहाँनिर छ, त्यसपछि 5 यहाँनिर छ, देख्नुभयो हो। यी दुईवटालाई अब केमा लिनु पर्यो? कम्पासमा लिनु पर्यो है दुईवटा बिन्दुलाई, ठिक छ। ए 5 सेन्टिमिटर भनेपछि यहाँबाट यहाँ अझै बीबाट यहाँनिर एफ बिन्दुमा यहाँ काट्नु पर्यो, ठिक छ। काटिएको बिन्दुलाई के नाम पनि दिनु पर्यो? डी नाम पनि दिनु पर्यो, डी नाम पनि दिनु पर्यो, देखिराख्नु भयो होला होइन। त्यसपछि यही बिडी बराबरको बी होइन, डी होइन, यो त ए नाम दिने, यहाँनिर ए नाम दिने, ए नाम दिने हो। यो बिए बराबरकै, बिए बराबरको यहाँनिरबाट चाप यहाँनिर काट्ने, बुझ्नुभयो? यहाँबाट सीबाट काट्ने। फेरि बिसी बराबरको यहाँ कम्पासमा लिने चाप, ठिक छ। हो, कहाँबाट? यो एबाट काट्ने यता, ठिक छ। काटियो। अब यी दुई काटिएको बिन्दुलाई के नाम पनि दिने रे? डी नाम पनि दिने, यो चाहिँ डी। अब यी दुइटालाई, यो डिएलाई चाहिँ यसरी जोडिदिने, ठिक छ। त्यसपछि यी दुइटालाई पनि जोडिदिने, ठिक छ। अब के भयो? एबिसिडी को रचना भयो। यो कति डिग्रीको भयो हाम्रो? यो 30 डिग्रीको भयो है, 30 डिग्री, ठिक छ। कति डिग्रीको भयो? 30 डिग्री भयो। यो बिसी कति डिग्री? बिसी 4 सेन्टिमिटर है, यो 5 सेन्टिमिटर भयो, किन यो कति छ 5 सेन्टिमिटर, यो 4 भयो, यो पनि 4 सेन्टिमिटर, बुझ्नुभयो। अब समलम्ब चतुर्भुज एबिसिडीको चाहिँ के भयो यहाँनिर रचना भयो। 30 डिग्रीको लिएर पनि मैले यहाँनिर सिकाएँ है, देख्नुभयो। यसरी यसलाई पनि गर्न सकिन्छ है। इक्जाममा आएका प्रश्नहरू यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब मेन कुरा भनेको डिग्री त्यही हो, यो चाहिँ आधार रेखा र अर्को यो दुईटा रेखा चाहिँ चेन्ज, अब 4 5 6 7 जे पनि हुनसक्छ नि, यो चाहिँ परिवर्तन हुनसक्छ तिमीहरू, बुझ्नुभयो। तरिका यही हो, यसरी चाहिँ गर्नुहोला भन्ने मैले यहाँनिर अनुरोध गरेँ। अब हेर्नुहोस् त म 5 को खमा गएँ है। कमा मैले कसित रिलेटेड इक्जाममा आएका प्रश्नहरू पनि गराएँ। अब खमा चाहिँ हेर्नुहोस् त आसन अर्को टाइप है। अब अर्को तरिकाले अब समलम्ब चतुर्भुज चाहिँ समलम्ब हुन्छ, समानान्तर चतुर्भुज चाहिँ बनाउने तरिका यो अर्को तरिका हो, बुझ्नुभयो, अर्को तरिका हो। यो खासै इक्जाममा आएको त हुँदैन, सजिलो पनि हुन्छ यो है, खासै त्यति इक्जाममा सोधिने गरिँदैन, बुझ्नुभयो नि। कको चाहिँ एकदम सोधिन्छ, सोधिसकेको हो होइन, सोधिरहेछ पनि। खको चाहिँ त्यति सोधिँदैन, तर यसपछि आउने गमा अर्को विधि आउँछ, त्यो पनि सोधिन्छ है। अब यो पहिला खको सिकौँ है। आसन्न भुजाहरू 4 सेन्टिमिटर र 6 सेन्टिमिटर र विकर्ण दिएको, यो कन्डिसन के छ यहाँ विकर्ण आसन्न भुजा त योभन्दा अगाडिकोमा पनि दिएको थिएँ, त्यहाँ चाहिँ हामीले कोण दिएको थियो, के दिएको थियो, कोण दिएको थियो, तर यहाँ विकर्णवाला भुजाको चाहिँ यहाँनिर लम्बाइ दिएको छ, विकर्णको भुजाको लम्बाइ दिएको छ, बुझ्नुभयो। यसका लागि खेस्टा चित्र तयार पार्ने। हेर्नुहोस् त यो 4 सेन्टिमिटर, यो 4 सेन्टिमिटर, यो 6 सेन्टिमिटर र यो विकर्ण चाहिँ कति छ अरे 7 सेन्टिमिटर। विकर्ण भने यो हो नि, विकर्ण 7 सेन्टिमिटर। खेस्टा चित्र यसरी गरी एबिसिडी, बुझ्नुभयो। त्यसपछि हेर्नुहोस् त दोस्रोमा आधार रेखा एबी बराबर 4 सेन्टिमिटर खिचियो भने अब 4 सेन्टिमिटरको आधार रेखा खिच्नु पर्यो है। 4 सेन्टिमिटरको आधार रेखा चाहिँ म यहाँनिर खिचिरहेको छु है, हेर्नु होला। यो 4 सेन्टिमिटरको आधार रेखा, यो 0 यहाँनिर 4 भनेपछि यहाँदेखि यहाँसम्म, ठिक छ। आधार रेखा कति सेन्टिमिटरको रे 4 सेन्टिमिटरको। यसको नाम के दिए हामीले ए, यसको नाम बी, ठिक छ। त्यसपछिको स्टेपमा हेर्नु होला है, अर्को स्टेप यता बिन्दु एबाट 7 सेन्टिमिटर, एबाट 7 सेन्टिमिटर भन्यो नि हो, एबाट 7 सेन्टिमिटर र बीबाट 6 सेन्टिमिटर अर्धव्यास लिएर चापहरू खिच्यो। सबभन्दा पहिले एबाट कति सेन्टिमिटर, यहाँनिर हाम्रो 7 सेन्टिमिटर, त्यसैले यहाँनिर 7 सेन्टिमिटरको कम्पासमा चाहिँ हामीले लिनु पर्यो है अर्धव्यास। हेर्नु होला सबभन्दा पहिला कति सेन्टिमिटर रे, यो 0मा राखौँ, अलिकति माथि राखेँ है मैले, यो 0 यो 7, ठिक छ। 7 सेन्टिमिटर भन्नाले यसरी, बुझ्नुभयो, 7 सेन्टिमिटरको लिने यसरी लिएँ है मैले, बुझ्नुभयो होला। अब 7 सेन्टिमिटर लिइसकेपछि एबाट हामीले के गर्ने, चाप काट्ने हो। यो ए देख्नुभयो हो, यो एबाट हामीले यसरी चाप काट्ने हो, बुझ्नुभयो। त्यसपछि अर्को के भनेको छ, बीबाट 6 सेन्टिमिटर है, यसरी यहाँनिर राख्ने, 6 सेन्टिमिटर लिने, 6 सेन्टिमिटर लिन त आउँछ नि, 6 सेन्टिमिटर लिन आउँछ यसरी, 0मा राख्ने, यहाँ 6मा राख्ने, 0 र 6 राखेर देख्नुभयो होइन, 0 6 राख्ने र कम्पासमा भर्ने है, कम्पासमा भर्ने हो। हेर्नुहोस् त यो 0 हो, यो 6, देख्नुभयो। अब बीबाट चाहिँ काट्ने अब, बुझ्नुभयो हो। हेर्नुहोस् त यसरी काटियो, काटिएको देख्नुभयो होला। र अब यो काटिएको बिन्दुलाई हामीले जोड्नु चाहिँ पर्यो है। के गर्नु पर्यो, अर्धव्यास के भन्छ, अर्धव्यास लिएर चाप काटियो भइहाल्यो। त्यसपछिको स्टेप हेरौँ है, के भनेको छ, एसी, ए काटिएको बिन्दुलाई सी नाम पनि दिने है, सी नाम पनि दिने र एसी तथा बिसी, यो एसी र बिसी दुइटैलाई के गर्ने रे, जोडिए, जोडिएपछि त्रिभुज एबिसी बन्यो भनेको छ। अब त्रिभुज बन्छ, हेर्नु होला है। पहिला जोडौँ, है, यो दुइटालाई जोडौँ, यो जोडे र यो पनि जोडे भनेपछि त्रिभुज एबिसी बन्यो कि बनेन, बन्यो। त्यसपछि अर्को स्टेपमा हेर्नुहोस् त, अर्को स्टेपमा के छ, अब बिन्दु एबाट 6 सेन्टिमिटर र बिन्दु सीबाट 4 सेन्टिमिटर, बुझ्नुभयो? बिन्दु एबाट कति 6 सेन्टिमिटर भर्खर लिएका थिए, यो 6 सेन्टिमिटर त हो। पहिले 6 सेन्टिमिटर यसै भरिहाल्छ है म कम्पास, यो यहाँदेखि यहाँसम्म भर्खर यो गरेँ हामीले 6 सेन्टिमिटर हो। बिन्दु एबाट 6 सेन्टिमिटर है, एबाट कति थिए 6 सेन्टिमिटर, एबाट 6 सेन्टिमिटरको हामीले के गरिहाल्ने यहाँनिर चाप लिइहाल्ने है, चाप लिइहाल्ने यसरी। त्यसपछि बिन्दु सीबाट पनि अब सीबाट कति सेन्टिमिटरको हेर्नुहोस् त, बिन्दु सीबाट 4 सेन्टिमिटरको अर्धव्यास लिएर चापहरू खिच्यो, काटिएको बिन्दुलाई डी नाम दियो है। अब हामीले के दिने रे, अर्को के दिने चाप, पहिला 4 सेन्टिमिटरको, 4 सेन्टिमिटर यहाँनिर यो 4 सेन्टिमिटर त हो सुरुमा हामीले खिच्या, यसलाई 4 सेन्टिमिटर यसरी लिने, कहाँबाट सीबाट यसरी काट्ने, ठिक छ। यो काटिएको बिन्दुलाई के नाम दिने रे, डी नाम दिने, डी नाम दिने। त्यसपछि है, त्यसपछि हेर्नुहोस् त अर्को स्टेपमा एडी र सिडी, यो एडी र सिडी, एडी र सिडी दुइटैलाई के गरिदिने, जोडिदिने है। एडी र सिडीलाई दुइटैलाई के गर्ने, जोडिदिने। हेरिराख्नु भयो होला, एडी र सिडीलाई जोडौँ है। यो एडी पहिला ल एडीलाई जोडौँ है, एडी देख्नुभयो यतापट्टि है, एडीलाई जोडेँ। त्यसपछि के जोड्ने, सिडीलाई पनि जोड्ने, सिडीलाई पनि जोड्ने। एडी र सिडी दुइटैलाई यसरी जोडियो, ठिक छ। एडी र सिडीलाई जोड्यो भनेपछि के बन्यो यहाँनिर, यो हेर्नुहोस् त, यो कति सेन्टिमिटर हो, 7 सेन्टिमिटर, 7 सेन्टिमिटर, यो 4 सेन्टिमिटर, बुझ्नुभयो। यो 6 सेन्टिमिटर, यो 6 भयो, यो पनि कति हुन्छ 6 सेन्टिमिटर, यो 4 भयो, यो पनि के हुन्छ 4 सेन्टिमिटर, बुझ्नुभयो। भनेपछि यहाँनिर हेर्नुहोस् त लास्ट स्टेपमा के छ यहाँनिर, अब समानान्तर चतुर्भुज एबिसिडीको रचना भयो, एबिसिडीको के भयो यहाँनिर रचना भयो भनेर लेख्न सक्छौँ। अब ध्यानपूर्वक हेर्नु होला है, यसमा चाहिँ अब अन्य प्रश्नहरू यो फरक फरक दिया हुन्छ, यो फरक, यो 5 दिया हुनसक्छ, यो 7 दिया हुनसक्छ, यो 8 दिन सक्छ, यिनीहरू फरक मात्रै हुने हो, तरिका सेम हो। त्यसैले यसमा धेरै प्रश्न चाहिँ मैले गरेन, तरिका यही हो। यहाँनिर यो चेन्ज होला, बुझ्नुभयो नि, यिनीहरू चेन्ज हुन सक्छन्, अरू तरिका यही हो। अब हामी गको गर्नतिर लागौँ है। अब हेर्नुहोस् त गमा यो पनि एउटा अर्को तरिका हो है, अर्को तरिका हो समानान्तर चतुर्भुज, यो पनि इक्जाममा आइरहेको छ यो तरिकाले पनि है। प्रश्न यसरी पनि आउन सक्छ, अब अर्को तरिकाले पनि आउन सक्छ। अहिले म लेखौँला त्यो प्रश्न, हेर्नु होला है। पहिला यो गको हेरौँ, एउटा भुजा 4 सेन्टिमिटर, विकर्ण 8 सेन्टिमिटर। एउटा भुजा हेर्नुहोस् त, यसलाई मैले बिसी बराबर 4 सेन्टिमिटर, विकर्ण यो विकर्ण हो नि यहाँदेखि यहाँ 8 सेन्टिमिटर र विकर्णले 4 सेन्टिमिटर भनेको यो 4 सेन्टिमिटर हो नि, यो विकर्ण यो देख्नुभयो विकर्ण हो, यो विकर्णले यो 4 सेन्टिमिटर नाप भएको भुजासँग कति डिग्री रे 60 डिग्रीको देख्नुभयो, 60 डिग्रीको कोण बनाइरहेछ भने अब हामीले त समानान्तर चतुर्भुजको रचना गर्नुपर्ने हो। त्यसका लागि हामीले खेस्टा तयार पार्यौँ, खेस्टा चित्र यो भइहाल्यो। दुई नम्बरमा रचना विधिको दुई नम्बरमा आधार रेखा बिसी बराबर 4 सेन्टिमिटर भनेर अब आधार रेखा चाहिँ हामीले यहाँनिर खिच्नुपर्ने हुन्छ है। आधार रेखा खिच्ने, अब आधार रेखा एबी बराबर कति सेन्टिमिटर खिच्ने रे, बिसी बराबर कति सेन्टिमिटर खिच्ने रे, 4। हेर्नुहोस् त यहाँदेखि यहाँसम्म 4 सेन्टिमिटर, यो यहाँदेखि यहाँसम्म 4 सेन्टिमिटर देख्नुभयो होला। 4 सेन्टिमिटर खिच्यो, यसको नाम के नाम दिने रे, बिसी नाम दिने। त्यसपछि अर्को स्टेप हेरौँ है, अर्को स्टेप हेरौँ, अर्को स्टेप हेर्नु होला है। अर्को स्टेप हेर्नुहोस् त, अर्को स्टेपमा के छ यहाँनिर, यो भइहाल्यो आधार रेखा बिसी 4 खिच्यो। अब तेस्रोमा बीबाट कम्पासको सहायताले 60 डिग्रीको कोण खिचियो। अब बीबाट 60 डिग्रीको कोण खिच्नु पर्यो, बीबाट हामीले 60 डिग्रीको है, हेर्नु होला कसरी खिच्ने। अब बीबाट 60 डिग्री, 60 डिग्री खिच्न आउँछ हामीहरूलाई, आउँछ कि आउँदैन, आउँछ है। अनि धेरै गरिसक्यौँ नि अहिले। हेर्नुहोस् त यो बीबाट चाहिँ हामीले 60 डिग्रीको खिच्नु पर्यो है। बी बिन्दु एकैछिन है, ल यहाँबाट हामीले बी बिन्दुबाट चाहिँ कति डिग्रीको रे, 60 डिग्री। ओ पहिला यसरी काट्यौँ, 60 डिग्री त यहाँबाट है, हेर्नु होला। हो यहाँ काट्यो भने यो 60 डिग्री भइहाल्यो। 60 डिग्री खिच्न हामीलाई आउँछ। अब यसलाई हामीले के गर्नु पर्यो, यसरी जोड्नु पर्यो। 60 डिग्रीकै कोण हो त। अब यसलाई चाहिँ हामीले यसरी जोडेर कुनसित जोड्नु पर्यो, बीसित जोड्नु पर्यो है। यो काटिएको बिन्दु हुँदै जोड्नुपर्छ है, काटिएको बिन्दु हुँदै जोड्नुपर्छ। यसको नाम चाहिँ मैले अलिकति माथिसम्म तानौँ है, पछि समस्या नपरोस्। यो बिन्दुको नाम चाहिँ मैले एफ नाम दिएँ। यो बिन्दुको नाम चाहिँ मैले के नाम दिएँ, एफ नाम दिएँ। देखिराख्नु भयो होला होइन, देखिराख्नु भयो होला, एफ नाम दिएँ है। ल त्यसपछि अर्को स्टेपमा हेर्नु होला है। त्योभन्दा पहिला हेर्नुहोस् त यहाँनिर जसअनुसार कोण एफबिसी चाहिँ कति डिग्री, 60 डिग्री, 60 नै छ, यो 60 हुन्छ होइन। अर्को स्टेपमा हेर्नु 8 सेन्टिमिटरको अर्धव्यास लिएर भने सबभन्दा पहिला हामीले 8 सेन्टिमिटरको कसरी लिने, यहाँनिर यो 0, यहाँनिर यो 8, देख्नुभयो। दुईवटा बिन्दु यसरी लिएँ मैले। त्यसरी लिएपछि के गर्ने, यहाँनिर यी दुईवटालाई हेर्नु होला है, कम्पासमा लिनु पर्यो। यसरी यी दुईवटा, एउटा बिन्दु यहाँ छ, एउटा बिन्दु यहाँ छ नि, हो यसरी कम्पासमा भर्नु पर्यो। त्यो गरेर के भन्यो अरे, बीबाट रेखा बिएफलाई काट्ने, यो बीबाट यो बिएफलाई चाहिँ काट्ने भनेको बुझ्नुभयो कि भएन। यसलाई काट्ने र काटिएको बिन्दुलाई डी नाम, डीले जनाइयो, डीले जनाइयो भनेको छ नि, हो त्यो पनि गर्ने। अब काट्ने, यहाँबाट काट्ने है, यो बी बिन्दुबाट काट्ने हो, बिन्दु बीबाट हामीले यहाँनिर काट्ने, ठिक छ। काटेको बिन्दुलाई के नाम दिने रे, डी नाम दिने। यहाँनिरको नाम ल मैले यहाँनिर माथि नै दिएँ, ल यहाँनिर दिएँ, डी नाम दिएँ। काटेको बिन्दुलाई के नाम दिएँ रे, डी नाम दिएँ। देखिराख्नु भयो होला, यो डी नाम सानो भयो, हेर्नु होला, यसलाई डी नाम दियौँ, ठिक छ, अलिक ठुलो भयो होला होइन, डी नाम दिएँ, बुझ्नुभयो। त्यसपछिको स्टेप हेर्नु होला है, हेर्नु होला। त्यसपछि हामीले अर्को स्टेपमा चाहिँ के भनेको छ हेर्नुहोस् त, सिडीलाई जोडियो। सिडीलाई भन्नाले यो दुइटालाई के गर्नु पर्यो, जोड्नु पर्यो है। सिडीलाई चाहिँ हामीले यहाँनिर जोड्नु पर्यो होइन, सिडीलाई चाहिँ जोड्नु पर्यो, यसरी जोड्ने, ठिक छ। हो यो बिन्दु हुँदै यसरी यहाँनिर जोड्ने, सिडीलाई जोडियो। यति कुरा पनि बुझ्नुभयो होला। त्यसपछिको स्टेपमा हेर्नुहोस् त के छ हाम्रो, त्यसपछिको स्टेपमा हेर्नुहोस् त, त्यसपछिको स्टेपमा सिडी बराबरको अर्धव्यास लिई, सिडी बराबरको अर्धव्यास भन्नाले यो देख्नुभयो, यो सी देख्नुभयो, यहाँ सिडी, यो सिडी, सिडी देख्नुभयो, यहाँनिर यो अर्धव्यास लिए यति, यहाँदेखि यहाँसम्म है, कम्पासमा भरे भन्न खोजेको यो सिडी यहाँबाट यहाँ, ठिक छ। सिडी बराबरको अर्धव्यास लिई बीबाट तथा पहिला बीबाट है, बीबाट हामीले के गर्नु पर्यो, चाप खिचिहालौँ, बीबाट चाप खिचौँ है, बीबाट चाप खिचौँ यसरी, ल चाप खिचेँ। त्यसपछि बिसी बराबरको, अन्त फेरि बिसी बराबरको चाप लिने, हेर्नुहोस् त यी बिसी बराबरको चाप लिई अर्ध के भन्छ, बिसी बराबरको अर्धव्यास लिई डीबाट चाप काटियो, डीबाट भन्नाले यो डी देख्नुभयो, हो डीबाट यता चाप काट्ने, यता काटे, डीबाट यता काटियो, डीबाट काटेको बुझ्नुभयो नि, यता डीबाट यसरी काटेको है, बुझ्नुभयो, डीबाट काटियो त बुझ्नुहुन्छ होला, डीबाट काटियो। त्यसपछि के गर्ने रे, त्यसपछि काटिएको बुझ्नुभयो नि, यसरी डीबाट काटिएको बुझ्नुभयो, यो यसरी काटेको है, यो डी छ नि, हो यो डीबाट यसरी काटेको, यस बुझ्नुभयो होला, डीबाट यसरी काट्यौँ, बुझ्दै हुनुहुन्छ होला। त्यसपछि हेर्नुहोस् त, काटिएको बिन्दुलाई हामीले के नाम दियौँ रे, के नाम दिनु पर्यो हेर्नुहोस् न, ए नाम दियो भने यो बिन्दुलाई के नाम दिने रे, ए नाम दिने, ए नाम दिने। त्यसपछि हेर्नुहोस् त अर्को स्टेपमा एडी, यो एडी तथा एबी, एबी, एबी यी दुइटालाई के गर्ने रे, जोडियो भन्यो है, जोडियो भने यी दुइटालाई के गर्ने, जोड्ने। अब कस कसलाई जोड्ने, कस कसलाई जोड्ने, यो एडी देख्नुभयो यहाँनिर एडी, एडी र अर्को यो एबीलाई चाहिँ यसरी जोड्ने। एडी र एबीलाई जोड्दाखेरि हेर्नुहोस् त अब यो कति डिग्री रे, यो 60 डिग्री, ठिक छ, 60 डिग्री, ठिक छ। बिसी कति रे, बिसी 4 सेन्टिमिटर, बिसी 4 भयो, यो पनि एडी पनि कति हुने भयो, 4 सेन्टिमिटर। त्यसपछि हेर्नु होला विकर्ण चाहिँ 8 सेन्टिमिटर छ, 8 सेन्टिमिटर, ठिक छ।
त्यसपछि यो चाहिँ कति छ, यो चाहिँ यो माथिको कति हुने भयो भन्नुहोस् त। यो चाहिँ हाम्रो हुने भयो, हेर्नु होला एकैछिन। ल यो चाहिँ हामीले नाप्नु परेन, यो चाहिँ किन यो हामीलाई यो दिएको थियो 8 सेन्टिमिटर दिएको थियो, यो र यो आइसक्यो, के भन्छ के बनिसक्यो, समानान्तर चतुर्भुज। हेर्नुहोस् त यता लास्टमा लेखेको छु समानान्तर चतुर्भुज एबिसिडीको रचना, एबिसिडीको रचना भयो भनेर यसरी लेखेको छु। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है। यसरी हेर्नु होला, यो सबै चाहिँ यसरी गर्नुपर्छ है। अब क्वेसन यसरी डाइरेक्ट पनि आउन सक्छ, अर्को तरिकाले आएको छ त्यो पनि सिकाउँछ है। क्वेसन यस्तै हो, सेम यही हो। अब हेर्नुहोस् त मैले यसरी राखिदिएको छु, यसरी पनि सोध्न सक्छ। जस्तै बिसी बराबर 4 सेन्टिमिटर, यसरी बिडी बराबर, बिडी भन्ने बित्तिकै के बुझ्नु पऱ्यो हामीले, यो विकर्ण हो भनेर बुझ्नु पऱ्यो। बिडी बराबर 8 सेन्टिमिटर र डी एङ्गल डिएबी, डी होइन डिबिए, डिबिसी है, ए होइन डिबिसी, यो सी हो नि, यो सी हो है। डिबिसी बराबर 60 डिग्री भएको समलम्ब समानान्तर चतुर्भुज एबिसिडीको रचना गर्नुहोस् भन्न सक्छ। यो यही हो क्वेसन चाहिँ, तर यसरी पनि आउन सक्छ भन्न खोजेको, बुझ्नुभएको भएन। यो तरिकाले पनि सोध्न, सबभन्दा बढी सोधिने क को, क नम्बरको मैले भनिहालेँ, क को एकदम बढी सोधिन्छ, धेरै सोधिन्छ, बुझ्नुभयो। ख को त्यति धेरै सोधिँदैन, नाको बराबर सोधिन्छ र यो पनि सोधिन्छ, विकर्ण दिएको कन्डिसन पनि सोधिन्छ, त्यति धेरै त होइन, क को जति त होइन, तर यो पनि सोधिने गर्छ। यो पनि यसरी गर्नु होला। अब यहाँ 60 डिग्री कोण चेन्ज गर्छ यसमा, अरू त के चेन्ज गर्छ, यो र यो चेन्ज गर्ला, यो र यो चेन्जमा टेन्सन भएन। कोण चेन्ज गर्दाखेरि मैले कोण 75 डिग्री अनि 60 डिग्री 45 डिग्री अनि त्यसपछि 30 डिग्री तिनटै चाहिँ कसरी खिच्नुपर्छ भनेर कमा गरिदिइसकेको छु। कमा चाहिँ विभिन्न कोणहरू खिच्ने तरिकासहित प्रश्न बनाएको छु। यदि कन्फ्युज हुनुहुन्छ भनेपछि कोण खोज्दाखेरि त्यो चाहिँ कहाँबाट गर्ने, हाम्रो कबाट गर्ने। मैले चाहिँ कमा गरिसकेको छु, कमा हेर्नु होला, क को राम्रोसँग गऱ्यो भनेपछि यसमा जस्तासुकै प्रश्न आए पनि हामी गर्न सक्छौँ जस्तो लाग्छ। यसरी चाहिँ मैले आज यो अभ्यास 14 पोइन्ट कति थियो, 14.3 थियो जस्तो लाग्छ है। अभ्यास 14.3 नै थियो जस्तो लागिरहेछ मलाई है, 14.3 नै रहेछ है। अभ्यास 14.3 को चाहिँ हामीले जम्मै चाहिँ प्रश्नहरू चाहिँ गऱ्यौँ, जति पनि प्रश्न थिए। आजलाई त यति गर्छु, हस्, धन्यवाद।